पुरानो नेपालको यात्रा गराउँदैछौँ। त्यो नेपाल जुन अहिलेको भन्दा धेरै फरक थियो। आउनुहोस्, इतिहास पल्टाउँ। नेपालको इतिहास झन्डै 2500 वर्ष पुरानो छ। किराँत राजाहरूको शासनकालदेखि लिएर लिच्छवीहरू, मल्लहरू र पछि शाह वंशसम्म नेपालले धेरै ऐतिहासिक परिवर्तनहरू देखेको छ। पुरानो नेपालको जीवनशैली। पुरानो नेपालमा मानिसहरू कृषि, पशुपालन र सानो व्यवसायमा निर्भर हुन्थे। महिलाहरू ढाका कपडा बनाउँथे, पुरुषहरू हलो जोत्थे। पानीका मुहान, चौतारा, पानी पौवा संस्कृति झल्काउने संरचना थिए। पुराना सहर र दरबारहरू। काठमाडौँ उपत्यकाका दरबारहरू हनुमान ढोका, भक्तपुर दरबार, पाटन दरबार, ती सबै पुराना समयका उत्कृष्ट उदाहरणहरू हुन्। त्यस बेलाका भवनहरू ढुङ्गा, काठ र इँटाबाट बनाइन्थ्यो र प्रत्येकको वास्तुकलामा गहिरो धार्मिक भावना पाइन्थ्यो। पुरानो नेपालको भूगोल र नक्सा। एकीकरण अघि नेपाल साना साना राज्यहरूमा बाँडिएको थियो। गोर्खा राज्यबाट पृथ्वीनारायण शाहले एकीकरण सुरु गरेपछि अहिलेको नेपाल बनेको हो। पुरानो नेपाल हाम्रो गौरव हो। त्यो समयका जीवनशैली, कला, संस्कृति र धर्म हामीले सम्झिन र सम्मान गर्नुपर्ने छ। तपाईँले कहिले सोचेको छ, पुरानो नेपाल कस्तो देखिन्थ्यो होला? यो भिडियोमा हामी तपाईँलाई फर्काउनेछौँ त्यो समयतिर, जहाँ मानिसहरू माटाको घरमा बस्थे, चौतारामा गीत गाउँथे र राजा सोही जनताको सेवामा। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने अन्त्यमा हामी तपाईँलाई देखाउनेछौँ केही दुर्लभ ऐतिहासिक तथ्यहरू, जुन तपाईँले सायदै सुन्नुभएको होला। पुरानो नेपालका तथ्यहरू समेट्दैछु। नेपालको प्रारम्भिक इतिहास। नेपालको इतिहास किराँत राजाहरू शासनकालबाट सुरु भएको मानिन्छ, जसको शासनकाल लगभग 2500 वर्ष अघि थियो। लिच्छवीकाल 400 750 इस्वी नेपालका लागि सांस्कृतिक र भौगोलिक महत्त्वपूर्ण समय थियो। यस समय नेपालमा बौद्ध धर्मको फैलावट थियो र राजधानी काठमाडौँ उपत्यकामा मन्दिर र स्तूपहरू बनाइएका थिए। नेपालको एकीकरण पृथ्वीनारायण शाह। 1743मा पृथ्वीनारायण शाह गोर्खा राज्यका राजा बने र नेपालको एकीकरण सुरु गरे। उहाँले साना साना राज्यहरूलाई मिलाएर नेपालको आजको आकार बनाएका थिए। पृथ्वीनारायण शाहको शासनकालमा सार्वभौमिक एकता र काठमाडौँ उपत्यकाको राजनीतिक केन्द्र बनेको थियो। मल्लकाल र कला। मल्लकाल नेपालमा कला र संस्कृतिको सुनौला युग थियो। काठमाडौँ उपत्यकामा काठको वास्तुकला र मन्दिरहरूको निर्माण भइरहेको थियो। मल्लकालका मन्दिर र दरबारहरू आज पनि पुरानो नेपालको उत्कृष्ट उदाहरणका रूपमा रहेका छन्। काठमाडौँ, भक्तपुर, ललितपुरका दरबारहरू मल्लकालका उत्कृष्ट वास्तुकला समेटेर बनेका हुन्। नेपालको भौगोलिक अवस्था। पुरानो नेपाल हिमालय पर्वतको बीच र उपत्यका क्षेत्रको वरिपरि फैलिएको थियो। नेपालका विभिन्न क्षेत्रहरूमा प्रत्येक राजा वा शासकले आफ्नो सार्वभौमिक शासन र संस्कृतिका सिद्धान्तहरूको पालना गरेका थिए। धार्मिक र सांस्कृतिक विविधता। पुरानो नेपालको धर्म संस्कृतिमा हिन्दू धर्म र बौद्ध धर्म विशेष रूपमा महत्त्वपूर्ण थिए। काठमाडौँ उपत्यकामा सांस्कृतिक धरोहर र धार्मिक स्थलहरू जस्तै पाटन, भक्तपुर र काठमाडौँ पुराना मन्दिरहरूले इतिहासमा आफ्ना चिन्ह छोडेका थिए। सार्वजनिक पूजा र उत्सवहरू जस्तै विजयदशमी, तिहार र माघे सङ्क्रान्ति पुरानो नेपालका महत्त्वपूर्ण पर्व थिए। संविधान र कानुन परम्परा। नेपालको संविधान पुराना स्वरूप राजसी शासनसँग सम्बद्ध थिए। मल्ल र शाहकालमा राजा र परिवारका सदस्यहरूको शक्ति प्रमुख भूमिका हुन्थ्यो। नेपाल राज्य र धार्मिक शक्तिको मिश्रण थियो, जसले सामाजिक र राजनीतिक जीवनमा प्रभाव पार्थ्यो। नेपाली सभ्यता र परम्परा। पुरानो नेपालमा पारिवारिक संरचना र समाजको परम्परा काफी सम्हालनी र व्यवस्थित थियो। यहाँको समाज जाति र वर्गका विभाजित थियो र पारस्परिक पारिवारिक कर्तव्य ठुलो महत्त्व राख्थ्यो। हस्।